तपाईले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2074 साल मङ्सिर 10 गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थानमा विजयी गराएका थिए। 2074 साल फागुन 3 गते तपाई प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीले लामो समयदेखि अघि सारेको कार्यक्रम, नीति र धारणा अनुसार जनताको अपेक्षा, आकांक्षा र देशको आवश्यकता पूरा गर्न लाग्नुपर्नेमा विरोधी विचार र बाटो भएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित उप प्रधानमन्त्री, राज्य मन्त्री र सहरी विकास मन्त्री दिने काम तपाईँले कुन नियत पार्टीको कुन बैठकमा निर्णय गरी मन्त्री परिषदमा राख्नुभएको थियो? यसको उद्देश्य के थियो? तपाईँले मन्त्री परिषदको हेरफेरमा बनाइएका मन्त्रीहरू हेर्दा पार्टीप्रतिको निष्ठा र इमान देखिन्थ्यो कि समाप्त भएको झल्किन्थ्यो? सरकार गठन भए लगत्तै तपाईँले सरकारको काम प्रभावकारी तुल्याउन भनी नेता वामदेव गौतमको संयोजकत्वमा गठित म समेत 9 जना रहेको कार्यदलले निकै नै मेहनत गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, रद्दीको टोकरीमा मिल्काए गरेर अनुत्तरदायी व्यवहार किन गर्नुभयो? चुनावी घोषणापत्रका बाचा विपरीत सरकार सञ्चालन गर्दै राजनीतिक नियुक्ति समेत मनपरी किसिमले किन गर्नुभयो? स्थायी कमिटीलाई कुनै जानकारी नगराई पालो पालो प्रधानमन्त्री हुने गोप्य सम्झौता गर्नुभएको हो कि होइन? प्रधानमन्त्री हुने भएपछि जनताको बहुदलीय जनवादलाई तपाईँले तिलाञ्जली दिनुभएको हो कि होइन? 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र 2075 साल फागुनमा सुरक्षा परिषद विधेयकमा परिषदको बैठक नै नबोलाई प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो होइन र? 2075 साल फागुन 24 गते राष्ट्रिय सभागृहमा चन्द्रकान्त राजसँग देशका दुई प्रतिनिधिहरूका बीच सम्झौता गरी स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु के स्वाधीन र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम थियो? एसियाको नयाँ देश स्वतन्त्र मधेस नारा अङ्कित तुल राखेर 50 जनाको डफ्फाको परेडप्रति तपाईँको मौनता सभागृहमा गरेको सम्झौताकै परिणाम थिएन र? 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरोकारवालाहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो? त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा होक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त?
असमान अपमानजनक गोर्खाभर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेट्नु भएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखिएको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशको हातमा पुग्ने निर्णय रोक्नुको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटिको 2076 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउने हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठूलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले थायी कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अविलम्ब निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? थायी कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण थायी कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभा नै भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको थायी कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनुहुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसीसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम एवं नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारणलाई निर्माण गर्ने, 1 वर्षमा तुललाई झोलुङ्गे पुलले विस्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रोडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गटाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँग 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो।